आमा।
हजुर।
अब जाने है?
जान्छु छोरी, म बस्दिनँ यहाँ, सक्दिनँ, बस्दिनँ।
हुन्छ आमा।
गोलागानीमा छोरी।
केही छैन आमा, अब बितिहाल्यो कुराहरू, नरुनु तपाईँ, खुसी हुनुहोस् अब खुसी हुनुहोस् है। अनि सुन्नु न।
हुन्छ। हजुर।
तपाईँ एक्लै जानु सक्नुहुन्छ?
त्यहाँबाट मैले देखेकै छुइनँ।
यहाँबाट तपाईँ बसेको ठाउँ कति टाढो होला मेघालयबाट?
मेघालयबाट थुप्रो 2 दिनको बाटो हुन्छ नि।
हो र?
अन्त म पुगेको त छोरी ज्वाइँहरू बेसीलगमा मेघालयमा काम गर्दाखेरि यही पालेको छोरीले लिएर म गएको थिएँ। बाल्टिनको नानी उहाँ बनाएर म आएँ कामबाट।
आमा?
हजुर।
के भन्छ, तपाईँ बसेको ठाउँको मेन टाउनको नाम के हो?
बम जिल्ला।
बम जिल्ला।
टाङ्गाबेली भन्छन् यहाँ त, अहिले चाहिँ नि त टाङ्गाबेली भन्छन्।
टाङ्गाबेली। ए टाङ्गाबेली, ठिकै छ, केही भएन भने म आउँछु नि आमा।
ल ल।
म त बहुत टाढो छु, मिलेछ भने आउँछु, मिलेन भने त के गर्ने है आमा?
हजुर।
मलाई पनि तपाईँसँग भेट्नु मन लागेको थियो।
भेट हुन्छ कि बा, तिम्रो रहिएछ भने भेट गराउँछु म ज्वाइँ।
कतिको टाढो रहेछ म पत्ता लगाउँछु नि आमा। तपाईँ यहाँ तपाईँलाई टाढो हुन्छ, म चाहिँ आउँछु बरु समय मिल्यो भने।
ल।
अनि कतिको टाढो रहेछ पत्ता लगाउँछु, मिल्छ भने म आउँछु नि।
हजुर, अब नागपञ्चमी पनि त आउँदैछ, आइदिएदेखि राम्रो हुने थियो मलाई। मेरो छोरी ज्वाइँ भेटाउनु गराइदिएको छ मलाई, त्यही धन्यवाद। एक जोड परे यहीँदेखिबाट भिख मागेर भए पनि म उठाउँछु। मेरो छोरीसँग बात गराइदिनु भयो, बहुत राम्रो लाग्यो। अझै छोरो भेट्न पाएँ मलाई, म मऱ्यो भने काँध लगाउने छोरो हो, छोड्ने छुइनँ।
तपाईँको छोरा पनि भेट्छ आमा।
मेरो छोराले मलाई नहेरे पनि मेरो सामुन्ने कसैले केही गर्यो भने यसो कराउने थाहा त पाउँथे, कोही छैनन्।
भेट्छ आमा, छोरा पनि भेट्छ, चिन्ता नगर्नुहोस् है।
हजुर।
ल, म तपाईँको छोरीहरूसँग कुरा गरेर कुन दिन पठाउनु पर्ने हो म तपाईँलाई फोन गर्दै गर्छु नि आमा है।
नागपञ्चमीसम्ममा पुग्नु अरे भनिदिनु तपाईँले।
हजुर आमा।
नागपञ्चमीसम्ममा त्योभन्दा अगाडि नै आइदिएदेखि हुने थियो बरु मलाई, म जाने थिएँ।
हुन्छ नि आमा, छिट्टै 1-2 दिनको भित्रै गर्छु नि ल।
ल ल।
छिट्टै पठाउँछु, नरुइकन बस्नु तपाईँ, नरुइकन ल।
ल हुन्छ।
रुनु पर्दैन, अब त खुसीको खुसीको कुरा छ, नाता नातिनीहरूसँग खेल्नु पाइन्छ, छोरी ज्वाइँ सबै रहेछ, रुनु पर्दैन ल।
हुन्छ, रुन्न। किन बालकदेखि हुर्काएँ, म त आमा हुँ, म त भुल्न सक्दिनँ यसलाई पनि। छोराछोरीमाथि जाँदो रहेछ मन, आफ्नो छोराछोरीको मन ढुङ्गा मुढामाथि जाँदो रहेछ, हो रहेछ। बुढाबुढी मान्छेले भन्थ्यो पहिला, अहिले बुझेँ मैले।
हो नि आमा, हो, केही छैन आमा, केही छैन। अब एउटाले के सोचेर भन्यो, उसले के गर्यो मलाई थाहा छैन, म टाढो छु, तर म यति नै भन्छु आमा तपाईँलाई, तपाईँको छोराछोरी छोरी ज्वाइँहरू भेटिहाल्यो, तपाईँ मन नदुखाउनुहोस्, अब जाने हो है।
हजुर।
हुन्छ नि आमा, म बेला बेला फोन गर्छु तपाईँलाई। मैले हिजो थोरै पैसा पठाइदिएको थिएँ, त्यो पैसा अहिले छ होला नि आमा?
अहिले मैले लुङ्गी सिलाएँ, लगाउने छैन, कपडा दिँदैनन्।
त्यो पैसाले लुङ्गी किन्नुभयो? ए होस् होस् आमा, केही छैन केही छैन, अब त तपाईँ छोरी भएकोमा पुगिहाल्नुहुन्छ नि, चिन्ता छैन अब ल।
हुन्छ।
होस् आमा, हो, ख्याल राख्नुहोस्, म फेरि फेरि फोन गरिबस्छु नि है।
ल ल।
राखेँ है आमा।
ल ल, धन्यवाद।
होस् आमा होस्। बिचरा आमा खुसी हुनुभयो है अब चाहिँ।